नमस्ते हाम्रो प्यारा दर्शकवृन्दहरू, चाहिँ म यहाँ अहिले लाइभमा बसन्तपुरको यो गल्लीमा चाहिँ गइरहेको छु होइन। यहाँ चाहिँ मान्छेहरूको छुट्टै एउटा भिड छन्। के को भिड हो भनेपछि बिस्तारै बिस्तारै हेर्दै गएपछि हामी हेर्छौँ। यहाँ चाहिँ अगाडि मान्छेहरूको एकदम ह्युज लागेको छ। कोही सपिङ गर्ने, कोही घुम्ने, कोही के के किन्ने, कोही के किन्ने किन्नेको लागि बसिरहेछन्। यहाँ चाहिँ त्यो के को लागि हो भने चाहिँ आज रक्षाबन्धनको दिन हो। हिन्दूहरूको एउटा राम्रो पर्वमा पनि यसलाई फेस्टिभलमा मानिन्छ, जो भाइ बहिनीहरूको माया ममता प्रेम र स्नेहलाई जनाउँछन् र आफ्नो जिम्मेवारीदेखि लिएर सबै कुरालाई यसले चाहिँ यता पनि हेरौँ न।
पहिला फुटबल न, फेरि उता हेर्दै।
त्यो भएर चाहिँ हामी यहाँ चाहिँ के कसो छ भनेर चाहिँ यहाँ हेर्न आइरहेको छौँ। डिफ्रेन्ट डिफ्रेन्ट साथीहरूले चाहिँ डिफ्रेन्ट ठाउँबाट हामीलाई फोन गर्छन्। तपाईँहरूको रिभ्यू पनि हामी हेर्छौँ र तपाईँहरूको कमेन्ट्स पनि पढ्छौँ। त्यो हेर्दाखेरि हामीलाई कति धेरै खुसी लाग्दो रहेछ कि हामीलाई इन्हेन्स गर्ने, हामीलाई सपोर्ट गर्ने साथीभाइहरूलाई माया गर्ने साथीभाइहरू पनि धेरै छन् र यो कुरालाई हामीलाई धेरै फिल गराउँछन् कि हामी योभन्दा पनि बेस्टभन्दा बेस्ट भिडियोहरू निकालौँ, तपाईँहरूको अगाडि ल्यायौँ। जो मान्छेहरू देश विदेशमा बसिरहेछन् र आफ्नो संस्कृति कला संस्कृतिहरूलाई खोजिरहेछन्, कसो होला के होला भनेर चाहिँ हामी त्यो सम्पूर्ण इभेन्ट्सहरूलाई हामी चाहिँ यो the learning लेनको मार्फत चाहिँ हामी चाहिँ तपाईँलाई दिन गइरहेछौँ। I think it will be a great platform for those who are being study living in abroad and being waiting for every moments that I will go home and after then I will meet my parents. तर तपाईँ विदेशमा भएर पनि हामी तपाईँलाई यहाँको चाहिँ के कस्तो अवस्थाहरू छ त्यो अवस्थाहरूलाई हामी तपाईँलाई देखाउने गरेका छौँ। र अहिले एक्ज्याक्टली हामी चाहिँ
यात्राको पल पनि
हामी अहिले विशाल बजारभन्दा हामीहरू तपाईँ ठ्याक्कै विशाल बजारभन्दा पछाडिको पुगिसक्यौँ र यहाँ हेर्नु कतिको भिड छन्, यहाँ कतिको त्यो भइरहेछन्।
तपाईँलाई एकचोटि
हेर्नुभयो दर्शकवृन्दहरू, कति धेरै यहाँ चाहिँ भिड रहेछन्, कति धेरै चाप रहेछन् मान्छेहरूको चाहिँ। हेर्दा हेर्दाखेरि एकदम पुरै प्याक रहेछ कि आज चाहिँ यस्तो चाहिँ मान्छेहरू चाहिँ यहाँ घुम्न आएछन्, कोही कहाँबाट, कोही कहाँबाट, कोही कहाँबाट। दिनभरिको चाहिँ थकावट मेट्नको लागि आज झन् शनिबार पर्न भएको भएर चाहिँ मान्छेहरू एकदम पुरै खुसी उमङ्गको साथ मान्छेहरू घुमिरहेछन्, सपिङ गरिरहेछन्। एन्ड तपाईँहरू जुन आफ्नो घरबाट बाहिर बसेर जुन विदेशमा कमाउन दुःख गरेर गर्न जानुभएको रहेछ होइन, उहाँहरूलाई पनि यो मोमेन्ट्स, जुन मोमेन्ट्स आज रक्षाबन्धन हो वा जुन डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू डिफ्रेन्ट तरिकाले मनाउने गरेका छन् होइन, तर जुन तरिकाले मनाए पनि चाहिँ it is the symbol of loves between the sister and brothers. And everybody who is missing this moments, please guys support us, follow up us and just have a great comments to us for in supporting us for a new channels, The Learning Lane. And okay, bye, take care you guys. आज अहिले हामी चाहिँ मखन टोलमा पुगिसक्यौँ। मखन टोलमा हेर्नु कति भिड छ। अघि हामी चाहिँ ठ्याक्कै बसन्तपुर हुँदै हनुमान ढोका हुँदै फेरि हामी चाहिँ यहाँ विशाल बजार क्रस भएर हामी चाहिँ मखन टोलमा, एक्ज्याक्टली मखन टोलमा पुगिसक्यौँ। हेर्नु यहाँ मान्छेहरू कस्तो भिड छन्। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पसलहरूमा तामाकादेखि लिएर सबैका जो भाँडा बर्तनहरू राखिरहेछन्। कस्तो हेर्नु मजाले चम्किने, जो हाम्रो नेपालको चाहिँ संस्कृति सम्पदालाई झल्काएको छ। हेर्नु कस्तो मजाले देखिरहेछन्। बाटोहरू पनि हेर्नु कस्तो अहिले पहिलाभन्दा त कस्तो राम्रो कस्तो राम्रो बनाएको छन्। अहिले चाहिँ मान्छेहरूको चाहिँ हेर्नु कसरी भिड छन्। यहाँ चाहिँ मान्छेहरू फेस्टिभल्सदेखि लिएर सबै बच्चाहरू मजाले रमाइरहेछन्। यहाँ हेर्नुहोस् कस्तो भइरहेछन्। फेरि पनि चाहिँ कस्तो छुट्टै रमाइलो के, गर्मी छैन, एकदम कुल इन्भाइरोमेन्ट छ यहाँ चाहिँ, एकदम राम्रो छ। हेर्नु कस्तो मजाको चाहिँ दृश्य छ यहाँ चाहिँ। दर्शकवृन्दहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ हेर्नु एउटा एकदम पुरानो पुरानो मन्दिर हो यो चाहिँ, एकदम उसको पनि एउटा आफ्नो बोलेको मात्रै देखाउँछ।
दर्शक यो पछाडिको जुन दृश्य छ हाम्रो चाहिँ हैन, यो चाहिँ गाई यात्राको लागि हो खास चाहिँ हैन। जुन मान्छेहरूको चाहिँ घरमा चाहिँ पहिला चाहिँ मान्छे मरेको बेलामा हैन, मेरो घरमा मान्छे मात्र दुःख नपाएर यहाँ अरू अरू पनि मान्छेहरू मरेको भएर चाहिँ त्यो देखाउनलाई चाहिँ आफ्नो आफ्नो शान्तिको लागि चाहिँ बुझ्नलाई चाहिँ खास यो फेस्टिभल मनाइन्छ। यो फेस्टिभल हाम्रो चाहिँ आइतबार रहेछ हैन। त्यसैको लागि चाहिँ प्रयोजनमा प्रयोग हुने सामानहरू चाहिँ गाई यात्राको लागि चाहिँ यति यस्तो छ हेर्नु सबै कुराहरू यहाँ हामी चाहिँ तपाईँलाई यो मार्फत चाहिँ देखाइरहेछौँ हैन। र अर्को ठाउँमा चाहिँ यहाँ हेर्नु मजाले कस्तो मान्छे लाखबत्ती बालेर बालिरहेछन्। यहाँ चाहिँ हेरेर यस्तो राम्रो छ हेर्नु त, कस्तो मजाले चाहिँ मान्छेहरू यहाँ पूजा गरिरहेछन्, अर्चना गरिरहेछन्, मजाले लाइनमा बसेर एकदम टप्रो गरिरहेछन्। ठ्याक्कै हामी यहाँ चाहिँ चोकमा बसिरहेछौँ होइन। ठ्याक्कै यो असनको चाहिँ मुख्य बिन्दु रहेछ यो चाहिँ असन, ठ्याक्कै आकर्षण पोइन्ट हो यो चाहिँ। ठ्याक्कै यहाँ हामी चाहिँ बसिरहेछौँ र यहाँ चाहिँ पण्डित बाजेहरूले पनि हेर्नु मजाले चाहिँ जन्तर मन्तर पढ्दै दसदेखि लिएर सबै कुरा गरिरहेछन्। हेर्नु यहाँ चाहिँ बाजे हेर्नु मजाले चाहिँ जन्तर मन्तर पढ्दै मान्छेको हातमा चाहिँ बाँध्ने गरेको छ। जनौ धारीहरूले जनौ लगाएर आज क्रियाकाण्डमा लाग्ने काम गर्छन् होइन। हेर्नु मजाले चाहिँ कस्तो मजाले चाहिँ गरे, कस्तो गाइजहरू तपाईँ कति धेरै मिस गर्नुभयो होला यो मोमेन्ट्सहरू, साँच्चीको यो मोमेन्ट्सहरू त हो। ल गाइज हेर्नु अब यहाँबाट अब निस्केर अब हामी ठमेलको बाटो गइरहेछौँ। हेर्नुहोस् गाइज, यहाँ चाहिँ ठ्याक्कै हामी असनको चाहिँ केन्द्रबिन्दु मानिने यो ठाउँबाट हामी ठमेलको बाटो हामी गइरहेछौँ। हेर्नु यहाँ मजाले कस्तो मजाले राखीहरू मान्छेहरू बेचिरहेछन्, यता गरिरहेछन्। हेर्नु मजाले चाहिँ ओहो कस्तो राम्रो राम्रो राखीहरू। यहाँ हेर्नुहोस् हाम्रो चाहिँ ड्राई मिट्सको आइटमहरू यहाँ म्याक्सिमम् सबै पाउँछन्। यहाँबाट विश्वभरि यहाँबाट निर्यात हुने हेर्नु त ड्राई आइटम्सहरू चाहिँ। यो के को हो? यो बफ हो। हेर्नुभयो गाइज, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछन्। यहाँ चाहिँ हेर्नु यहाँ पुरै आइटमहरू नै, यहाँ बफ आइटमहरू नै रहेछन् यहाँ चाहिँ सबैको सबै। Guys, we are just going Asan Thamel from Asan, so it is right time. बच्चाहरू मजाले घुमिरहेछन्, खेलिरहेछन्। हेर्नुहोस् यहाँ चाहिँ लाइभ उहाँ बहिनीहरू पनि हाम्रो लाइभमा हुनुहुन्छ अहिले चाहिँ। They are also doing live. ठ्याक्कै हामी चोकमा हेर्नु यहाँ चाहिँ ठ्याक्कै कस्तो रमाइलो ठाउँ एकदम। हेर्नु पानी परेर पनि कस्तो कस्तो भएछन् हेर्नु मजाले। ओहो त्यति हुँदा पनि हामी आफ्नो दर्शकहरूलाई चाहिँ हेर्नुभयो गाइस, सबजना आज चाहिँ एकदम राम्रो राम्रो भनेर निस्केका छन् बाहिर चाहिँ। हेर्नु गाइस, यो चाहिँ हाम्रो असनको चाहिँ बिजनेस